होइन। ट्याक्कै। चलो न आमा, यस्तो गरेर घुमाइदिएको अरे स्कुलको छेउछेउतिर। माथि होला बुढोले चाल पायो भने चाहिँ फेरि। ल साथीभाइ, अहिले घरि चाहिँ के ब्लग हुँदैछ? ल साथीभाइ, अहिले घरि चाहिँ म होइन यहाँ इस्कुस बारीमा चाहिँ इस्कुस टिप्न आएको है। सेतो खालको इस्कुस 3 मिनट पनि लाग्दैन पाक्नुलाई। मोमोको लागि त आमाम यो त चिज हो नि। त्यो त चाल पायो भने चाहिँ ब्याड गरिदिन्छ नि आपाले फेरि। यो चाहिँ मेरो आँसुलाई लगिदिएको होइन। ट्याक्कै। साह्रो अप्ठ्यारो पो हुँदो रहेछ हौ। एउटा, दुईटा हो। यो फेरि मैले किन यहाँको टिपेको भन्दाखेरि साइड लगाउँछ कि मान्छे बाटोमा हिँड्नेहरूले, त्यही कारण अब औँला दिँदा डोडा निल्छ हो, त्यही भएर चाहिँ मैले बाटोको चाहिँ टिपिदिइहालेको नि। हेरिहाल्नुहोस् इस्कुसको क्वालिटी। चलो न, हेर्नुहोस्। आमामा, लु। अन्त अब लम्बेडा चाहिँ गहना भन्दो रहेछ सब्जीको, किनभने यहाँ प्रायः सब्जीमा चाहिँ लम्बेडा लाउँछै लाउँछ। अब इस्कुस चाहिँ के भन्नु, अब इस्कुस चाहिँ डन हो, किनभने यसको जरादेखिको मुन्टासम्म नै यसको अब काम लाग्छ क्या, यो डन हो। अब यसको होल्ड डर लाग्दो छ यसको अब। त्यही भएर यो चाहिँ मैले होइन आँसुलाई लगिदिएको खासमा चाहिँ क्या, मेरो आँसुलाई। अब नेपालीलाई अब कतिलाई आँसु भनेको थाहा हुँदैन होइन, अब फुपू भनेको नि। चारवटा भए त पुग्छ होला हौ। फेरि अहिले अलिक महँगै छ नि त इस्कुस। फोन पनि के भयो, मैलै भएछ। ल बर्खा पनि लाग्यो हौ साथीभाइ, बर्खा लाग्यो त हौ। अब त सानो अल्छी लाग्दो दिन हुँदैन त। आम्मामामामा। होमस्टेमा अन्डा पारे कि पारेन? ए म्याडम त भित्रै रहेछ, नरिसाउ न हौ। ल साथीभाइ हेरिहाल्नुहोस्, अब यस्तै छ हौ ब्लग भन्ने कुरा चाहिँ यस्तै हुन्छ मेरो होइन, के गर्नु अब। लु कुखुराले खाएको हेर्नु त, लु लु त्यसै कुखुराको मासु चाहिँ नखानु भन्छ नि, यो सिँगान राल सबै खान्छ अरे कि, त्यही भएर मैला भन्छ नि कुखुरा चाहिँ। मेरो पतञ्जलि वन घोडा होइन। लु हेरिहाल्नुहोस् सिनेरी, आज कस्तो दिन भइरहेको छ आज, के भन्ने। हल्का देखाइदिएको हौ माम, हेरिहाल्नुहोस्। मेरो यो होमस्टे चाहिँ यहाँ, त्यो पनि भत्कायो होइन। अब यहाँ अहिले चाहिँ लम्बेडाको सिजन होइन, लम्बेडामा सिटा सिटा हाल्ने काम भइरहेको छ क्या। अब सिजन यो हो नि त, अब चाहिँ लम्बेडाहरूको निस्किन्छ क्या, समय हुन्छ नि। अब करेला अब निस्किन्छ, अब चैत वैशाखमा जस्तो सिन्की चाना खानु पर्दैन अब मुलाको। अब चाहिँ सब्जीको सिजन आयो। यस्तो हुन्छ नि त यो पतञ्जलि बाटोमा चाहिँ, हेर न साथीभाइ, इस्कुस झरेर मऱ्यो यसरी। अन्त भुइँमा झऱ्यो, अब कसरी चाहिँ लानु इस्कुस चाहिँ? बाटो यस्तो छ, इस्कुस त यहाँ टिक्दैन। यस्तो बाटोमा कुदाउँदा हेर्नु नि, इस्कुस चाहिँ झट्कटेर चाहिँ झरेछ अब, झट्का हानेर अब। खै बाटो नहुनु पनि पाप रहेछ हौ साथीभाइ हो। तर आउँछ साथीभाइ, नसुर्ताउ, सुब्बु ब्रोले जसरी पनि ल्याउँछ योपालि चाहिँ बाटो लिएरै छोड्छ, कालो बाटो। यस्तो दुःख पाउँदैन आउने भाइ बहिनीहरूले, यस्तो दुःख पाउँदैन सुब्बु ब्रोले जस्तो। ए हेर्नु त, इस्कुस लगिदिएको बङ्गै झट्का हानेर। हुनु मेरो पनि बुद्धि पनि त्यस्तै, अब ब्यागमा लानु पर्थ्यो हो। अब ब्याग पनि कहाँबाट चाहिँ बुटोलमा अब कतै भइदियो नि हौ। केमा चाहिँ लानु अब यो? सिसा पनि लङ्गै फाट्यो नि त हौ। अब इस्कुस नलाइजा भने यस्तो छ। हेर्नु अन्त बाटो यस्तो छ अन्त साथीभाइ हो। त्यही भएर मैले बाइक पनि उयो नगरेको पो त। हुन त यो बाइकको के दोष बिचरा, तर बाटो यस्तो छ अन्त, जति नै गरे पनि के चाहिँ गर्नु अन्त। त्यही भयो नि हौ। केमा लानु अब? जानेको छु, नसुर्ताउ, आउँछ। समयको फल मिठो हुन्छ है, हिन्दीमा भन्छ नि, हतार गर्नु हुँदैन, हतारका काम शैतानका होता है भन्छ नि, हतार गर्नु हुँदैन, आउँछ। प्रोसेस गराउँदैछु, गराउँदैछु, जानेको छु। अड्डी भयो नि, हेर्नु नि अब यति राम्रो इस्कुस। लु अब यसरी बाइकमा चेपेर लान जस्तो भइगयो नि साथीभाइ। यो त्यही कारण बाइक चाहिँ नकिन्नु रहेछ है। न मान्छे चढ्यो भने भाडा दिन्छ, भाडा त नदिए पनि ठिकै छ नि, धन्यवाद दिनु पर्छ नि, धन्यवाद पनि त दिँदैन। आम्मामा। त्यही कारणले बाइक चाहिँ नकिन्नु रहेछ, न यो रासिन बोक्नु, न कुम्लो कोठाएर बोक्नु। यो चाहिँ भन्दिनँ होस्, मनमा चाहिँ आयो कि, तर भन्दिनँ, रिसाउँछ फेरि। ल साथीभाइ, अब यसरी चाहिँ म जाँदैछु इस्कुस लिएर होइन। के गर्नु अब, दुःख पाइहाल्यो। तर दाजुकोमा गएर चाहिँ म माग्छु, सिसा मागेर चाहिँ लान्छु है त। ल अब अगाडिको सिनहरू होइन हेर्दै जाउँ के कस्तो रहेछ। बाटो यस्तै हो साथीभाइ। अब नो this, अब हाम्रो यो नेसनल हाइवे भने पनि होइन, यो डरलाग्दो जेसुकै भने पनि यही हो अब। तर अब आउनु चाहिँ आउँछ। मैले अब तपाईँहरूलाई पनि वाक्कै लागिसक्यो होला, बाटो बाटो ल्याउँछु नसुर्ताउ न होइन, खोज्यो भने स्यालको सिङ त पाउँछ भन्छ नि, खोज्दै जानुपर्छ कि हुन्छ, अवश्यै हुन्छ अब। ल त साथी हो, फेरि नयाँ सिसा ल्याएँ हो तलबाट मागेर। त्यो माथि इस्कुसले पनि वाक्कै लगायो हौ, भालुको कान पक्रे जस्तो भइसक्यो। नलोकिदिउँ भने पनि अप्ठ्यारो, लोकिदिनु भने पनि अब यस्तो बिजोको नि त हो। ल हेर, अब मैले अघि फ्याँकेँ भन्छ होला, रिसाउँछ होला कति फेरि यहाँ। त्यस्तै के गर्नु अब, रिस उठेपछि त्यस्तै हुन्छ, आँखा देख्दैन हो। अर्को इस्कुस यहाँ छ फेरि। ब्लग बनाउनु पनि अल्छी लाग्दो हुन्छ यस्तो भयो भने चाहिँ साथीभाइ है। के कसो भन्नुहोस् त, एकछिन ल, एकैछिन ल। खेल लाग्छ। ल। ल साथीभाइ हो, अब भेट्दै गरौँ ल, मलाई त अल्छी लाग्यो ब्लग बनाउनु। दिनै यस्तो भयो बिहानै बाटोले गर्दाखेरि। ल, गुड नाइट।
कलाकार आएको रहेछ गाउँमा कि।
कलाकार?
त्यस्तै ह गरेर तान्ने हुँदैन, त्यस्तो खालको मान्छे नि अब आएको रहेछ अरे कि। गाउँको मान्छेहरू, बाजे बोजूहरू सबै गएर बसेको रहेछ अरे नि त्यहाँ, बोरा सोरा ओछ्याएर हो। उसले पुरा तान्यो अरे नि, तान चाहिँ 5 मिनट जस्तो तानेर चाहिँ आँखा खोलेर हेरेको त कोही पनि छैन रहेछ अरे हो। एउटा बोजू मात्रै रहेछ अरे हो। अब्बुई बोजू, तपाईँलाई मेरो गीत यस्तो मन पर्यो भनेको थियो कि, तेरो गीत चित्त होइन कि मेरो लालटिन र बोरा दे, म जान्छु घर। लालटिन र बोरा परिरहेको छ।
5 मिनट तान्दा चाहिँ मान्छे गायब।
सब छैन रहेछ अरे हो। आँखा यस्तो फेरेर हेर्दा बोजू मात्रै रहेछ अरे हो। बोजू, तपाईँलाई मेरो यस्तो स्वर तानेको मन पर्यो भनेको थियो कि, तेरो स्वर स्वर होइन कि मेरो बोरा र लालटिन दे, म घर जान्छु।